मितिनी सुकुमायाले आफ्नो मितिनी भुन्टीलाई हक अधिकार दिलाउनको लागि आफ्नो मितिनी भुन्टीको रूप रङ लिएर आफ्नो मितिनी भुन्टीको घरमा पुग्छिन्। घरमा पुगिसकेपछि जेरी र श्रेयालाई भेट्छिन्। त्यसपछि श्रेयाले भनिरहेकी हुन्छिन्, होइन त यो घरमा किन के खोज्न आइस, तैँले यो घर छोडेर हिँडे कि होइन भनेर भनिसकेपछि सुकुमायाले जवाफ दिइरहेकी हुन्छिन्, पहिला मलाई जबरजस्ती भूपेन्द्रसँग डिभोर्स गराएर यो सारा सम्पत्ति आफ्नो नाममा बनाउन कोसिस गर्नुभएको थियो होइन, तर अहिले यो भूपेन्द्रको नाममा भएको सारा सम्पत्तिको आदि हक मेरो लाग्छ र मेरो श्रीमानको नाममा भएको मैले हक अधिकार जमाउन पाउँछु र आदि सम्पत्ति म लिएरै छाड्छु भनेर सुकुमायाले भनिरहेकी हुन्छिन्। अब मैले भूपेन्द्रसँग डिभोर्स दिनको लागि म खुसी साथ म स्वीकार गर्नको लागि म आएकी हुँ र मलाई जसरी भए पनि तिमीहरूले मलाई डिभोर्स गराउनु पर्छ र त्यसपछि म यो सारा सम्पत्तिको आदि हक म आदि लिएर जान्छु र तिमीहरूले त्यसपछि जेसुकै गर भनेर सुकुमायाले भनिरहेकी हुन्छिन् भने उता जेरी पनि आत्तिरहेकी हुन्छिन्। आखिर भूपेन्द्रको नाममा भएको सम्पत्ति आफ्नो भूपेन्द्रसँग बिहे गरेपछि आफ्नो हुन्छ भन्ने सोचले जेरीले पनि सोचिरहेकी हुन्छिन्। तर अब भुन्टीले यो आदि सम्पत्ति अर्थात् सुकुमायाले आफ्नो मितिनी भुन्टीलाई आदि सम्पत्ति दिलाइसकिसकेपछि के जेरीले भूपेन्द्रलाई त्यो अपाङ्ग अवस्थामा स्याहार सुसार गर्छिन् होला त? र यता श्रेयाले भने आफ्नो श्रीमान भुवनलाई फोन गरेर बोलाइरहेकी हुन्छिन्, तिम्रो बुहारी भनाउँदै यो घरमा आएर यो भूपेन्द्रको नाममा भएको सम्पत्तिको आदि हक मेरो लाग्छ र आदि सम्पत्ति म भूपेन्द्रलाई डिभोर्स गरेर लिएर जान्छु भनेर भनिरहेकी थिए। तुरुन्त यहाँ आऊ भनेर बोलाइसकिसकेपछि उता भुवन र टोक्ले भने आफ्नो बहिनी भुन्टीलाई खोजिरहेका थिए। तर भुन्टी भने आफ्नो मितिनी सुकुमायाले सुरक्षित ठाउँमा राखिरहेका हुन्छन्। एकजना मेडमको दिदीको घरमा राखिसकेपछि ती मेडमको दिदीले राम्रो भुन्टीलाई राम्रोसँग माया गरेर राखिरहेका हुन्छन् भने यता सुकुमायाले भने तहल्का मचाइरहेकी हुन्छिन्। अब भूपेन्द्र र भुन्टीको डिभोर्स गराएर ती सारा सम्पत्तिको आदि सम्पत्ति आफ्नो मितिनी भुन्टीलाई दिलाएरै छाड्ने भनिसकेपछि उता भुवन पनि छक्क परेर सोचिरहेका हुन्छन् भने भुवन र श्रेयाले ती सारा सम्पत्ति अब हामीले रोक गर्नुपर्छ भनेर भनिसकेपछि उता सुकुमायाले भने अगाडि नै त्यो कदमहरू चालिसकेका हुन्छन्। त्यो सारा सम्पत्ति रोक लगाइसकिसकेपछि अब भुवन र श्रेयाको केही पनि नचल्ने भइसकिसकेपछि श्रेया भने सोच्दा सोच्दै केही सोच्न नसकिसकेपछि थुचुक्क बस्न पुग्छिन्। आखिर भुवनले पनि भनिरहेका हुन्छन्, होइन अब यो के हुन लागिरहेको छ, म केही सोच्न सकिरहेको छुइनँ, के भइरहेको छ यो घरमा भनेर धेरै मनमा कुराहरू खेलाइरहेका हुन्छन्। अब के भुन्टीले त्यो सम्पत्ति नलिने भन्दा भन्दै पनि आफ्नो मितिनी सुकुमायाले जसरी भए पनि तिमीले लिनुपर्छ र तिम्रो हक अधिकार हो, तिमीलाई त्यो घरबाट अपहेलित गरेर अपमान गरेर तिमीलाई जबरजस्ती डिभोर्स गराएर निकाल्न कोसिस गरिरहेका थिए, तर अब तिमीले खुसी साथ डिभोर्स गराएर त्यो सम्पत्ति पनि तिमीले लिएरै छाड्नुपर्छ भनेर भनिसकेपछि सुकुमायाको आफ्नो मितिनी सुकुमायाको कुरा नाइन भन्न नसकेपछि भुन्टीले पनि हुन्छ अब तपाईँले जे भन्नुहुन्छ म त्यही मान्छु, मितिनीको कुरा मैले कसरी काट्नु भनेर भुन्टीले भनिरहेकी हुन्छिन् भने अब अर्को एपिसोडमा के भुन्टीले भूपेन्द्रसँग डिभोर्स पेपरमा साइन गरेर भूपेन्द्रको नाममा भएको सम्पत्ति आदि लिन्छिन् होला त? र यता अब श्रेया र भुवनको सम्बन्ध पनि के हुन्छ होला त? आखिर श्रेया र जेरीको कारण यो हालत भइरहेको भुवनलाई सबै कुराहरू थाहा भइरहेको हुन्छ भने अब भुवनले आफ्नो श्रीमती श्रेयालाई के गर्छन् होला त? पहिलादेखि।